इल भनेको के हो? मालपानी ल्याउन लगाएको यहाँ खतरा खतरा सामानहरू छन् क्या।
पुरै खुलेर त।
पैसा पो ल्याइकन र अहिले केही पनि ल्याएन। हानेर पनि निस्केन भने चाहिँ त्यो गर्नुपर्छ, त्यसलाई काटेर फालिदिनुपर्छ क्या। साथीहरू थाकिसके बिहान बिहानमा। मर्निङ एभ्रिवान, नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ बिहान बिहान अब नास्ता चाहिँ किबी खाँदैछु। पानी आउने जस्तो भएको छ। पेट्रोल पनि हाल्नु छ साथीहरू। पानी पर्ने जस्तो भएको छ पुरै। अब कसरी जाने अब? छिटा छिटा हानिसकेको छ। साथीहरू कफी पनि खाँदैछु है आएर। साथीहरू सबैभन्दा गाह्रो हुने कामै यही अड्केपछि हुन्छ। अड्क्यो भने यसरी हान्नुपर्छ क्या। हानेर पनि निस्केन भने चाहिँ त्यो गर्नुपर्छ, त्यसलाई काटेर फालिदिनुपर्छ क्या। साथीहरू थाकिसके बिहान बिहानमा। खाना लिएर आइसकेको छु। जिन्दा बन्दा पनि छ यहाँ। यस्तै चलिरहेको छ। आजको आइटम के छ त हेरौँ है त। बवाल छ खाना। खानासाना खाइसके साथीहरू, अब चाहिँ रेस्ट गर्ने टाइम। लास्ट घाम छ यार। यो कोठामा चाहिँ, यो गोदाममा चाहिँ एकदम शीतल हुन्छ, यहीँ बस्छु म चाहिँ प्रायः जसो। साथीहरू लास्टै घाम भयो आज त यार। अब ड्युटी सकेर जान लागेको अवस्था छ साथीहरू। यो चाहिँ घरमा चाहिन्छ कि प्लास्टिक भनेर ठुलो खालको प्लास्टिक लगेर जान लागेको। बिहान जाडो जाडो हुन्छ, त्यही भएर ज्याकेट लगाइरहेको छु कि साथीहरू। मेरो सामान आज गरेको यति धेरै हान्ने हेर्नु त। साथीहरू अब भोलि चाहिँ माझी माघ, भोलि चाहिँ अन्तिम शुक्रबार, शनिबार आइतबार चिलपारामा घुमिन्छ फेरि कोरिया। 5 दिन काम गर्न पनि गाह्रो हुने रहेछ साथीहरू। बसी बसी खाना कसैले नदिने साथीहरू, काम त गर्नै पर्यो होइन। सूर्यास्त हुँदैछ, कस्तो राम्रो मौसम छ। पानी कस्तो परेन आज यार, बिहान पर्ला पर्ला जस्तो गरेको थियो। बाइकमा हिँड्दा आनन्द लाग्छ, दिउँसभरिको त्यो थकान हावाले पुरै शीतल बनाउँछ साथीहरू। हेलो हेलो, कस्तो बास्ना थियो। लौ तिम्रो लागि।
के हो त्यो?
प्लास्टिक। अरू पनि ल्याइदिएछु हेर।
यत्रो धेरै?
यो ठुलो प्लास्टिक हो क्या, दादालाई चाहिन्छ कि भनेर। लौ यो पनि रहेछ।
के बुढा? एकछिन है। Wow, thank you.
के गराउनु लाग्यो?
यो काटम चिसो चिसो खाम्ला भनेर।
गर्मीमा के के पकायो आज?
हेर्नु न।
म पकाइहाल्थेँ त अनि।
हेर्नु न के के पकाएको छु।
लुरी।
हजुर।
अब भोलि माझी माघ, भोलि अन्तिम। वाउ, अचार।
काँक्रा आलु गाजरको अचार।
धन्यवाद धन्यवाद।
अनि
यस्तो मजा आउने हो त अझ त्यो गेडागुडी होला। आहाहाहा।
म चाहिँ सक्दिनँ के काट्न, यसरी काट्न त बुढा।
आहा।
गर्मी गर्मीमा चिसो चिसो खरबुजा।
हेर न यहाँ कस्तो राम्रो छ। आहा साथीहरू यस्तो गजब मिठो छ। साथीहरू तपाईँले पताउनु होला, यो घिउ चाहिँ मम्मीले पठाउनु भएको। यो घिउ अझै बचिरहेछ। कति खाने होइन घिउ। लल्लुरी तिमी पनि खान्छौ?
थोरै हाल्नु है मलाई चाहिँ।
यो घिउ के नेपालबाट मम्मीले यति पठाइदिनु भएको थियो क्या।
पानी बन्द गर्नु भएन होइन?
थोरै थियो हुन त। पानी बन्द गर त। साथीहरू अब खानासाना खान्छौँ हामीहरू।
तपाईँ यहाँ बस्नु ल।
के भन्न चाहन्छौ तिमी?
म खाना खाम अब।
खाना खाने? अब खाना खाने, घिउ सिउ हालिसकेँ मैले।
घिउ राख्नु पहिला घिउ अनि।
खाना खाऊँ।
राख्नु।
यस्तो दामी छ है।
ल घिउ राख्नु।
हाले त।
राख्नु खाना तल राख्नु।
के गरे तिमीले?
भिडियो बनाउला चाहिँ बिग्री भएन यत्रो बेला नुन भात।
त्यो त्यत्रो सब भिडियो बनाएको तिमीले त्यो।
सबै खाना पकाउनु लागेदेखि सुरु गरेर स्टार्टिङ गरेको थिएँ।
मैले तिमीलाई कस्तो आइडिया सिकाएको थिएँ त अनि?
भयो अब खाना लाउनु दिमाग।
मोबाइलबाट टिकटकबाट खिच्ने होइन नि त साथीहरू। अब हामी यहाँ खाना खान्छौँ। तिमीले त्यसो भए अघि जति सब गराएको गयो, ड्राफ्टमा राख्यो भने कि हेर न।
छैन कि ड्राफ्टमा।
किन गयो त, कसरी गयो त?
मैले त्यो ठ्याक्क त्यो पज गर्दै गर्दै क्लिप क्लिप गराउँदै राखेको थिएँ, त्यस्तै रहेको थिएँ। खोइ आखिर त्यसपछि मोबाइल पनि चलाएन। भयो अब खानु।
कोही बात नहीं, मैले भिडियो बनाएको छु त।
असर खानु न कस्तो सुरुमा।
यस्तो चिजहरू चाहिँ बिस्तारै खानुपर्छ कि आनन्द लिएर। स्वादिष्टम बाबा साथीहरू, स्वादिष्टम। तिम्रो हातमा जादु छ के जादु? तिम्रो हातमा जादु कसरी भयो त यस्तो जादु भन त? के फिट गरे हौ मेसिनहरू?
नै।
कसरी त अनि सब कुरा रेसिपी ट्याक्क मिल्ने कसरी त भयो? भिडियो हेरेर गराएको?
होइन।
तिमीले पक्कै पनि नेटमा हेरेर बनायो, युट्युबमा। कसरी त ट्याक्क स्वाद मिल्छ त अनि?
अहिलेसम्म केही चिज पनि मैले नेटमा हेरेर बनाएन।
हो र?
एकचोटि नै, म बनाउने रेसिपी हेरेर एकचोटि चाहिँ ऊ मासुको अचार बनाउँदा चाहिँ ऊ गरेको थिएँ, पहिला हेरेँ आफ्नो तरिकाले बनाएँ।
मोमो बनाउन पनि? तिमीले मोमो के अरे समोसा बनाउनु जाने भने एक दिन खानुपर्छ समोसा।
आलु टिक्की। आलु टिक्की।
भोलि पर्सि उहाँ जान्छौँ मोमो बनाउन, दादाहरूकोमा पछि जान्छौँ। इन्जोय हुनेवाला छ, रमाइलो हुनेवाला छ साथीहरू। 2 दिन बिदा हुन्छ, 5 दिन दिने हो धनेश तरिकाले काम गर्ने, अरू दिन चाहिँ छुट्टीमा इन्जोय गर्ने हो साथीहरू। के गर्ने, दुःख सुख यस्तै हो, काम गर्ने बेला धौ हुन्छ, बस्न चाहिँ मजा आउँछ होइन, बिदाको बेला चाहिँ मजा आउँछ नि। खाना खाएर हामी निस्किन्छौँ एकछिनपछि बाहिर डुल्नको लागि। जाने कि लल्लुरी? के गाना सुनेको थियो त? उडेर जुन सुन्छु भन्थे तर आज आएर बिजोड भो जीवन।
जाम मोबाइल यहीँ छोडौँ म। जाम
लगाइदियो नि त एउटा।
जाम न माया जाम, जाम न माया जाम।
एउटा गाना के गाजलुती ठुला ठुला ढ्याप्रा ढ्याप्रा आँखा।
अन्त देखाउन झन्।
आज गाजल लागेको देखाउ न, देखाउ हेरौँ के। वाउ, कस्तो शीतल हावा चल्यो है साथीहरू। हेर्नु त बिराला यति ग्याङ छ,
बन्द भगवान।
यति रिसाएर यो बिरालोले। मेरा परिवारलाई कसैले केही गर्यो भने मैले जानेछु भनेर हेरे। मालपानी ल्याउन लगाएको यहाँ खतरा खतरा सामानहरू छन् क्या।
उही कसले त।
पैसा पो ल्याइकन र अहिले केही पनि ल्याएन। के कुरेर बसिरहेको छ?
दिदी आउनु।
के गर्ने भनेर? के को लागि काम छ? हल्लै हल्लै टाउको।
हेलो दिदी, कुरेर बसेको। खाना खाएर हिँडेर आएको हामी त।
भेट भएछ। लल्लुरी, भिडियोलाई अन्त्य गरिदिनु त।
गुड नाइट सबैजनालाई।
Good night. हामी आज मुभी हेर्छौँ। कुन मुभी हेर्ने? तिमीले आज लेखेको यो के भन त, अब पढेको के के लेख्यो भन।
त्यही हेर्नु के लेखेको छु।
इल भनेको के हो?
इल ई भनेको के हो?
इल भनेको काम, एउटा टु।
इल ई भनेको हो नि त, एक दुई हो त। गुड नाइट है साथीहरू, यिनलाई म पढाउँदैछु।
इल भनेको वान, ई भनेको।